धेरै कुरा केही कुराहरू विषय प्रसङ्ग उठाउने गरेको हुनाले मैले छोटो कुरा राख्ने अनुमति पनि चाहन्छु। यो संसद जुन बेला म विद्युत प्राधिकरणमा आएकै थिएन त्योभन्दा अगाडि चाहिँ सुरुवात भएको र संसदले पास गरेका तत्कालीन समयका तत्त सरकारले पास गरेर संसदले पास गरेका विषय एमसिसीको विषयलाई कुलमान घिसिङले पास गर्यो भन्ने कुरा चाहिँ कुनै पनि हालतमा त्यो सत्य होइन। जुन हिसाबले पास भएको छ, संसदले देशले आवश्यक छ भनेर पास गरेको छ। संसदमा कति चलेको छ तपाईँहरूलाई थाहा छ, सरकार कति चलेको छ तपाईँहरूले बुझ्नु भएको छ। विद्युत प्राधिकरणसँग त्यो प्रोजेक्ट पनि छैन, अर्थ मन्त्रालयसँग प्रोजेक्ट छ, विद्युत प्राधिकरणसँग प्रोजेक्टै छैन। अर्थ मन्त्रालयको एउटा समितिले त्यो प्रोजेक्ट चलाइरहेको छ। त्यो प्रोजेक्टमा विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदेन सदस्य हुन्छ, म भए पनि हुन्छ, अरू भए पनि हुन्छ, पदेन सदस्य एउटा हुन्छ। र देशलाई आवश्यक छ भनेर वित्तीय रूपमा देशमा एउटा ठुलो रकम यो ग्रान्टको रूपमा आएको छ, त्यो आवश्यक छ भनेर संसदको त्यत्रो बहुमतले पास गरेको विषयलाई एउटा व्यक्तिले पास गर्यो भन्ने विषय तपाईँहरूले कसरी बुझ्नु भएको छ? त्यसमा कुनै सत्यता छैन। यो देशलाई आवश्यक छ भनेर संसदले पास गरेको छ, यो देशलाई आवश्यक छ भनेर सरकारले पास गरेको छ र हामीले प्राविधिक रूपमा यो ट्रान्समिसन लाइन आवश्यक छ। देशमा ट्रान्समिसन लाइन बनाएन भने कुनै पनि हालतमा देश बन्दैन। रोड बनेन भने कसरी गाडी कुट्छ? पहिला रोड बन्यो भने त्यसपछि गाडी कुट्न आउँछ। ट्रान्समिसन लाइन बनाउनुपर्छ। त्यो हामीले यति भनेको हो, ट्रान्समिसन लाइन बनाउन धेरै लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन आवश्यक छ। पूर्व तपाईँ इटरीदेखि इनरुवादेखि हेटौँडासम्म हामीले ट्रान्समिसन लाइन चाहिँ बनाइसकेका छौँ। त्यसपछि हेटौँडादेखि बुटोलसम्मको ट्रान्समिसन लाइन एमसिसीले बनाउने भनेर अगाडि बढेको छ। बुटोलदेखि पश्चिमको ट्रान्समिसन लाइनको अरबौँ रुपियाँ रकम अहिले एडिबीको चाहिँ सहुलियतपूर्ण ऋणमा हामीले बनाउँदैछौँ। हामीलाई धेरै ठुलो करिब करिब 7 खरबभन्दा बढी ट्रान्समिसन लाइनमा मात्रै लगानी गर्नुपर्ने छ। लगानी आवश्यक छ, लगानी आवश्यक छ। यो ट्रान्समिसन लाइन बनाउनु जरुरी छ, तर लगानी कसरी ल्याउने, सरकारले आफैले बनाउने कि सरकारले कुनै ग्रान्ट ल्याउने कि सरकारले कुनै ऋण लिने कि भन्ने कुरा सरकारले गर्ने हो, तत्कालीन सरकारहरूले गरेको विषय हो। र त्यसको कार्यान्वयन पक्षमा पनि अर्थ मन्त्रालय अन्तर्गत एउटा समिति छ, एमसिए नेपाल भन्ने, त्यसबाट त्यहाँको सिइओ छुट्टै छ, उहाँहरूले कार्यान्वयन गरिराख्नु भएको छ। र विद्युत प्राधिकरणमा त्यसको कुनै पनि, विद्युत प्राधिकरण अन्तर्गत त्यो कुनै पनि रहँदैन। र मैले भन्ने गरेको के हो भने यो ट्रान्समिसन लाइन आवश्यक छ, बनाउनु पर्छ, ट्रान्समिसन लाइन बिना हुँदैन। अहिले हामीले इन्डियासँग 5वटा ट्रान्समिसन लाइन बनाइरहेछौँ, करिब त्यो दुईवटा त सिद्धि नै सकेको छ, 3टा सिद्धिसकेको छ, अब दुईवटा ट्रान्समिसन लाइन थप बनाउँदैछ। अर्को अस्ति तपाईँहरूले सुन्नुभयो होला, विद्युत प्राधिकरणमा चाहिँ इन्डियामा गएर ट्रान्समिसन लाइनको एग्रिमेन्ट गरेर आएर देशद्रोह गर्यो, देशै बेचे जस्तो कुरा चाहिँ मिडियामा आयो। आज ट्रान्समिसन लाइन म आएर त्यो ट्रान्समिसन लाइनहरू नबनेको भए आज 1500 मेगावाट इन्डियामा बिक्री हुन्थ्यो। इन्डियामा हामीले बिक्री गर्नलाई ट्रान्समिसन लाइन चाहिँदैन, बङ्गलादेशमासम्म हामीले बिक्री गर्न सुरु गरेका छौँ। 4 महिनामा हामीले 18 अरबको विद्युत मात्रै बेचेको रहेछ अस्ति साउनदेखि अहिले कार्तिकसम्ममा। वर्षको अब खरबौँको चाहिँ बिक्री चाहिँ इन्डियामा बिक्री हुन्छ। इन्डियामा बिक्री मात्रै होइन, बङ्गलादेशसम्म बिक्री हुँदैछ। अहिले 40 मेगावाट त बङ्गलादेश बिक्री भइरहेछ। मैले देशमै खपत गर्नुपर्छ, बिक्री गर्ने भन्दा पनि देशमै खपत गर्ने हो, तर बढी भएको विद्युत फाल्ने होइन, बेच्ने हो। एकछिनपछि यो बत्ती निभ्छ, यो निभेको बत्ती कहाँ प्रयोग हुन्छ त? बढी हुन्छ नि सिस्टममा, त्यो बत्ती कहाँ जानुपर्छ? त्यहाँ इन्डिया जान्छ, यो समुद्र हो, त्यो काहीँ न काहीँ खपत हुन्छ, त्यो बिक्री हुन्छ। तपाईँले इन्डियामा यहाँ धेरैको कुरा आइरहेछ, इन्डियामा त विद्युत बेचेर राष्ट्रघाती गर्यो, इन्डियामा किन बिक्री गर्ने? अब राष्ट्रघाती त्यो बोल्ने मान्छे राष्ट्रघाती हो कि बिक्री गर्ने मान्छे राष्ट्रघाती हो? अब तपाईँले, अब हामीले भनेका छौँ, अब 10 देखि 15 वर्ष 20 वर्षभित्र, 10 वर्षमा हामी करिब 30,000 28,000 मेगावाट भनेका छौँ। 20 वर्षभित्र हामीले 50,000 मेगावाटको हाइड्रो पावर बनाएर इन्डियामा बङ्गलादेशसम्ममा बेच्यौँ भने त्यसको 35 देखि 40 खरब रुपियाँ वर्षमा आम्दानी आउँछ। 40 खरब रुपियाँ। नेपालको जिडिपी अहिले करिब 50 खरब हो, करिब वर्षको जिडिपी बराबरको आम्दानी इनर्जी सेल गरेर आउँछ। अब तपाईँले त्यो पैसा कति रोड बनाउनमा लगाउनुहुन्छ, कति खानेपानीमा लगाउनुहुन्छ, कति इन्फ्रास्ट्रक्चरमा लगाउनुहुन्छ, शिक्षा, स्वास्थ्य र ट्रान्सपोर्टेसन सबै फ्री गरेर पनि तपाईँले लगानी गर्न सक्नुहुन्छ। विद्युत नेपालमा भविष्यमा विद्युत करिब करिब फ्री गर्न सक्ने स्थितिमा हामी पुग्छौँ। किन? यसको रिजन छ। विद्युत अहिले पनि फ्री छ। तपाईँ गाउँमा अहिले 65 लाख ग्राहक छ नेपालमा। अहिले 65 लाख ग्राहकमा 25 लाख ग्राहकले 20 युनिटभन्दा कम बाल्छ, 20 युनिटसम्मलाई फ्री छ, 30 रुपियाँ तिरे पुग्छ, 30 रुपियाँ मात्रै तिर्छ। 25 लाख ग्राहकले 30 रुपियाँ मात्रै तिर्छ। गाउँ गाउँमा जानुहोस्, कुनै कसैले पनि 20 युनिटभन्दा बढी खपत गर्दैन। तपाईँ अब जब चाहिँ पहाडी इलाकामा जान्छ त्यसपछि कसैले पनि खपत गर्दैन, त्यो फ्री जस्तै छ। त्यो फ्री अहिले अब सबैलाई फ्री गरौँ भन्दा पनि त्यो 30 रुपियाँ तिरेको हामीले नोमिनल प्राइस मात्रै राखेको, फ्री नै भने पनि केही फरक पर्दैन। अब त्यत्रो मान्छेलाई फ्रीमा दिएको छ। 100% अहिले इलेक्ट्रिफिकेसन भयो सबै। म आउँदाखेरि 50% जनताले मात्रै विद्युतको एक्सेस पाएको थियो, विद्युतको पहुँच पाएको थियो। अहिले 100% जनताले विद्युतको चाहिँ एक्सेस पाएको छ। नेपालमा यो फर्पिङ भन्ने जलविद्युत बनेको 1911मा हो, 125 करिब करिब 115 वर्ष भयो। 105 वर्षमा करिब करिब चाहिँ 50% मात्रै विद्युतीकरण भएछ। तर विगत 8 वर्षमा करिब 50% थपेर 100% विद्युतीकरण भएको छ। गाउँ गाउँमा विद्युत पुगेको छ। एउटा गाउँमा रहेको व्यक्तिले 30 रुपियाँ विद्युतलाई तिर्छ, इन्टरनेटलाई 800-1000 रुपियाँ तिर्छ र मोबाइललाई हरेक व्यक्तिले 500 रुपियाँ मात्रै तिर्यो भने चारजनाले करिब करिब 2000 तिर्छ। विद्युतलाई 300 रुपियाँ 30 रुपियाँ तिर्छ, 3000 रुपियाँ कम्युनिकेसनमा खर्च गर्छ। तपाईँले हेर्नुहोस् न, हरेक व्यक्ति एउटा परिवारमा 5जनाले चारजनाले मात्रै मोबाइल युज गर्यो भने 500ले पनि 2000 जान्छ। इन्टरनेट चलिरहेछ, इन्टरनेटको कति छ? विद्युत त फ्री, अलमोस्ट फ्री छ अहिले पनि। अब 10 वर्ष 15 वर्षपछि अहिले प्राइभेट सेक्टरले बनाएको विद्युत सबै सरकारले फ्रीमा आउँदैछ। 4000 मेगावाटको विद्युत बनेको छ, जबकि म आउँदाखेरि 800 मेगावाट मात्रै थियो नेपालमा। 800 मेगावाटबाट 4000 भने 105 वर्षमा 800 मेगावाट, अहिले 4000 मेगावाट 8 वर्षमा बन्यो। यो त ठुलो क्रान्ति भयो हो नि, ठुलो परिवर्तन भयो हो नि। अनि गाउँ गाउँमा विद्युत पुग्यो। अहिले इलेक्ट्रिकल भेहिकलको कति ठुलो चार्जिङ स्टेसनको बिजनेस बनेको छ। चार्जिङ स्टेसनबाट मान्छेले रोजगारी पाएको छ, बिजनेस भएको छ। हरेक ठाउँमा अहिले इलेक्ट्रिकल भेहिकल आएको छ। लोड सेडिङ भएको भए त्यो सम्भव थियो? सम्भव थिएन। त्यो भएको हुनाले यो ठुलो परिवर्तन भएको छ। यो परिवर्तनलाई चाहिँ महसुस गरेर परिवर्तन भएको हो भनेर महसुस पनि गर्नु पर्यो नि। त्यो भएको हुनाले यो परिवर्तन विद्युत, मैले अस्ति चाहिँ युरोपमा जाँदाखेरि लक्जमबर्ग गएको थिएँ। लक्जमबर्गमा एउटा प्रधानमन्त्री दुई पटक मात्रै गर्न, संविधानले दुई पटक मात्रै प्रधानमन्त्री हुन पाउने, 4-4 वर्ष 8 वर्ष प्रधानमन्त्री भएपछि जनताले फेरि पनि यो चाहिन्छ, यही प्रधानमन्त्री चाहिन्छ भनेर 20 वर्षसम्म संविधान चेन्ज गरेर 20 वर्षसम्म उसैले प्रधानमन्त्री राख्यो। किन राख्यो भन्दा डेलिभरी दियो, त्यो विश्वास त्यो समृद्ध बनायो। लक्जमबर्ग भन्ने देश अहिले संसारको सबभन्दा ठुलो पर क्यापिटा इन्कम भएको देश, करिब 57,000 कि 60,000 डलर पर क्यापिटा चाहिँ इन्कम छ। त्यो त एउटा नेतृत्वले गर्दो रहेछ नि। त्यहाँ ट्रान्सपोर्टेसन फ्री छ, त्यहाँ चाहिँ शिक्षा स्वास्थ्य सबै फ्री छ, तर रिसोर्स त केही छैन नि। टुरिज्म, अरू रिसोर्स हाम्रो जस्तो हाइड्रो त्यस्तो ठुलो रिसोर्स त छैन। हामीसँग रिसोर्सै रिसोर्स छ। यो रिसोर्सलाई प्रयोग गरेर, नेचुरल रिसोर्सहरूलाई प्रयोग गरेर हामी समृद्ध देश बनाउन सक्छौँ। यो समृद्धिको लागि नेतृत्व आवश्यक छ। नेतृत्व अहिलेसम्म किन फेल भयो भन्दा विश्वास फेल भयो। विश्वास किन फेल भयो भन्दा भ्रष्टाचार भयो, सुशासन भएन, डेलिभरी भएन र विकास निर्माण गर्न सकेन। त्यसले गर्दाखेरि फेल भयो। अब हामी त्यतातिर अब डेलिभरी दिएर देशलाई समृद्धतिर अगाडि बढ्नुपर्नेछ। मैले आगामी दिन अब देशमा देशकै लागि एउटा परिवर्तनको लागि अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै अगाडि आएका छौँ। हामीले उज्यालो नेपाल बनाउने भनेर आएका छौँ। उज्यालो नेपाल समग्र क्षेत्रको उज्यालो हो। उज्यालो नेपाल भनेको एउटा बत्तीको उज्यालो मात्रै होइन, समग्र क्षेत्रलाई उज्यालो बनाउने, समृद्ध बनाउने हाम्रो विकासको प्रिन्सिपल, विकासको सिद्धान्त नै उज्यालो। उज्यालो बनाऊ, अगाडि बढाउँ।